अलिकति नेक्स्ट टाइपको क्वेसन लिएर आएको छु सेटबाट नै। यसमा चाहिँ पर्सेन्टेजको रिलेसन पनि दिएको छ र हामी सर क्वेसन पढ्न सक्छौँ। In a survey of a farmer, 70% are cultivating rice, 60% are cultivating wheat, 20% are not cultivating both crops and 450 farmers are cultivating both crops. Draw Venn diagram. Find the total number of farmers in the survey. सर्वेमा चाहिँ टोटल कतिजनाले भाग लिए र find the number of farmers cultivating rice only. यति कुराहरू हामीले गर्नुपर्ने हुन्छ। र फर्स्टमा त मैले के गरेँ भन्दाखेरि भेन डायग्राममै बनाइहालेँ है। सबभन्दा सजिलो पार्ट भनेको हाम्रो लागि भेन डायग्राम हेरेर गर्ने हो। त्यो भएर भेन डायग्राम बनाउँ सुरुमा र भेन डायग्राम बनाइसकेपछि अब बाँकीको ल्याङ्ग्वेजको कुराहरू मैले लेखिनँ है। ल्याङ्ग्वेजको एकदम जनरल कुराहरू हजुरहरूलाई मैले बताइदिइसकेको छु। सपोज अब क्यापिटल are, यो पहिला युनियन सेट you भयो। क्यापिटल आर भनेको चाहिँ राइसलाई कल्टिभेट गर्ने भयो र क्यापिटल डब्लु भनेको चाहिँ मैले वेट कल्टिभेटलाई मैले लिएँ। र त्यसपछि लागेर यसलाई चाहिँ हजुरले ल्याङ्ग्वेजमा, सर्टेन ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। र यसै सँगसँगै अब हामीले फर्स्टमा भर्नुपर्ने भनेको ठाउँ भनेको यो बिचको ठाउँ। यो बिचको ठाउँ भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि R intersection wheat, R intersection W भनेको राइस इन्टरसेक्सन वेट हो। त्यो भनेको राइस र वेट दुइटैलाई कल्टिभेट गर्ने मान्छेहरू कतिजना छन् त भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ। क्वेसनमा सरसर्ती पढ्दाखेरि 450 farmers are cultivating both crops भनेर भनेको छ। भनेपछि 450जना चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। तर हामीले यो क्वेसन पढ्दाखेरि एकदम ख्याल गरौँ सबैजनाले चाहिँ। क्वेसनमा चाहिँ हाम्रो माथिमा चाहिँ 70% are cultivating rice हाम्रो पर्सेन्टेजमा दिएको छ, 60% are cultivating wheat, सबै कुरा पर्सेन्टेजमा दिएको छ। तर यो मात्रै, यो फिल्ड मात्रै हाम्रो चाहिँ नम्बरमा दिएको छ। त्यही भएर हामीले यसलाई चाहिँ नम्बरमा फिलअप गऱ्यौँ भने, याद गर्नुहोस्, नम्बर र पर्सेन्टेज भन्ने कुरा सेम कुरा होइन। पर्सेन्टेज र नम्बर कुरा, नम्बर चाहिँ डिफ्रेन्ट हो है। सपोज 1% भनेको अलि धेरै नम्बर हुन पनि सक्छ, 1% is equal to 1 हुँदैन। त्यही भएर यो केसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर यो 450 फार्मर्स भनेर नम्बर दिएको हो। 450 फार्मर्स भनेर चाहिँ नम्बर दिएको, पर्सेन्टेज होइन। त्यही भएर यहाँ पनि के छैन भन्दाखेरि यो बिचको ठाउँ आर इन्टरसेक्सन डब्लुको चाहिँ हामीलाई पर्सेन्टेज दिएको छैन। त्यही भएर हामीले यसलाई चाहिँ के गर्छौँ, सपोज गर्छौँ। त्यही भएर let N R intersection W is equal to X percentage। किन भन्दाखेरि सबै क्वेसनमा चाहिँ अरू डाटाहरू चाहिँ हामीलाई पर्सेन्टेजमै दिएको कारणले गर्दाखेरि हामीले यसलाई पनि पर्सेन्टेजमै सपोज गर्छौँ। त्यसपछि लागेर हामीले यहाँ अब लेख्ने काम एक्स भरेर गर्छौँ। र यो एक्स भरिसकेपछि हजुरहरूलाई पहिलाको भिडियोहरूमा मैले बताइसकेको छु, त्यसमा पनि देख्न सक्नुहुन्छ। सबभन्दा फर्स्टमा हामीले भर्ने भनेको यही नै हो र त्यसपछि लागेर अरू बाँकी त हामीले भर्न जानी नै हाल्छौँ। राइस टोटल हाम्रो कति छ भन्दाखेरि 70% छ। 70%मा चाहिँ हाम्रो एक्स अलरेडी आइसकेको छ। त्यही भएर मैले यहाँ चाहिँ 70 माइनस एक्स लेखिदिएँ। यो सबै पर्सेन्टेजमा हो, मैले यसलाई पर्सेन्ट भनेर लेखिनँ अहिले चाहिँ। र त्यस्तै गरी वेट चाहिँ हाम्रो चाहिँ 60%ले चाहिँ कल्टिभेट गर्छन् भने वेट अन्ली चाहिँ हाम्रो 60 माइनस एक्स भनेर लेख्छौँ। र त्यसपछि बाँकीको 20%ले चाहिँ केही कुरा पनि वेट पनि र राइस पनि कल्टिभेट गर्नुभएको छैन। त्यही भएर बाँकीको 20लाई चाहिँ मैले यहाँ तल लेखेको छु। र त्यसपछि लागेर हामीले सरसर्ती हेर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि पर्सेन्टेजको टोटल, पर्सेन्टेजको एकदम म्याक्सिमम टोटल भनेको सधैँ हाम्रो कति हुन्छ भन्दाखेरि 100% हुन्छ। यो हामीले बुझ्नुपर्ने कुरा हो है, यो एकदम कमन कुरा हो रहेको छ। त्यही भएर एनयु भनेको हाम्रो कति हुन्छ सधैँ भन्दाखेरि 100% रहेको हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि एकोर्डिङ टु भेन डायग्राम भनेर काम गर्छौँ। एकोर्डिङ टु भेन डायग्राम भन्छौँ र त्यसपछि क्वेसनको आन्सरहरू निकाल्न काम गर्छौँ। According to Venn diagram NU भनेको हाम्रो युनिभर्सल सेट भनेको यु भनेको हाम्रो यो सबै कुरा पर्यो। एनयुमा त मैले पहिलाको भिडियोमा पनि मैले क्वेसन गर्दाखेरि, सल्भ आउट गर्दाखेरि पनि मैले भनिसकेको थिएँ। एनयुमा चाहिँ यो सबै भएको भित्र भएको एलिमेन्टहरू हामीले एड गर्नुपर्छ, सम गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ पनि त्यही गर्दैछु। 70 माइनस एक्स एउटा टर्म भयो, अनि त्यसपछि लागेर प्लस एक्स यो बिचको, त्यसपछि लागेर प्लस 60 माइनस एक्स यो टर्म, त्यसपछि लागेर प्लस र 20% यो बाहिरको। र यो सबै कुरा पर्सेन्टेजमा छन् है, मैले हजुरहरूलाई भन्न नबिर्सु। त्यसै गरी हजुरहरूले पनि नबिर्सनु होला। यो सबै चाहिँ पर्सेन्टेजको टर्ममा रहेका छन्। मैले यहाँ पर्सेन्टेजको सिम्बल नलेखे तापनि एनयु भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 100% रहेको छ। त्यही भएर यो मैले 100% लेखिदिएँ। त्यस्तै गरी यो 70, 60 र 20 भनेको लाइक टर्म नम्बर नम्बर भएका छन्। त्यही भएर 70 प्लस 60 भनेको 130, 130 plus 20 भनेको 150 आएको छ एन्सर। र यो एक्स र यो एउटा एक्स काटिएको छ भनेपछि माइनस एक्स यहाँ रह्यो।
अब सिमिलरली पहिला जस्तै एक्स, यो एक्स उता गयो र यो 100 उता गएको छ। त्यस्तै गरी X percent is equal to 150 minus 100 आएको छ। अर एक्स पर्सेन्ट भनेको हाम्रो कति हो? 150 माइनस 100 भनेको 50%। एक्स भनेको एक्सको भ्यालु कति आएको छ भन्दाखेरि 50% आएको छ। र यसरी भ्यालु निकालिसकेपछि हामीले यो भेन डायग्रामलाई चाहिँ फेरि पनि रिड्र गर्छौँ। रिड्र गर्ने केसमा चाहिँ हामीले एकदम सजिलो भइसकेको छ। अब हामीले चाहिँ एक्सको भ्यालु हालेर चाहिँ रिड्र गर्ने काम गर्छौँ। र यो युनियन सेट आरडब्लु, एक्सको भ्यालु हाम्रो 50 आइसकेको छ। 70 माइनस 50 भनेको हाम्रो यहाँ 20 लेख्छौँ र 60 माइनस 50 भनेको हामी यहाँ 10 लेख्छौँ र यो हामीले चाहिँ यहाँ 20 लेख्छौँ। र यो सबै टोटलिङ गर्नुभयो भने हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि 100% आउँछ, जुन भनेको एनयु पनि रहेको छ। अब हामीले भेन डायग्राम बनाइसकेपछि, यति काम भइसकेपछि अब हामी चाहिँ अब यसको अरू क्वेसनको चाहिँ सल्भिङ पार्टतिर लाग्छौँ। Find the total number of farmers भनेर भनेको छ। टोटल नम्बर अफ फार्मर्स भनेको छ, ख्याल गर्नुहोस् है। टोटल पर्सेन्टेज भनेको भए त 100% रहेको थियो, सजिलै हुन्थ्यो। तर अहिले चाहिँ हामीलाई के सोध्यो भन्दाखेरि टोटल नम्बर अफ फार्मर्स भनेर सोधेको छ। त्यही भएर अब हामीले चाहिँ नम्बरमा इन टर्म्स अफ नम्बर निकाल्नुपर्ने हुन्छ। त्यही भएर अब इन टर्म्स अफ नम्बर निकाल्दाखेरि हामी सरसर्ती हेर्छौँ। सुरुमै हाम्रो के दिएको छ भन्दाखेरि एन आर इन्टरसेक्सन डब्लु भनेको चाहिँ कति दिएको छ भन्दाखेरि 450 दिएको छ माथि नम्बरमा है। क्वेसनले चाहिँ यो एन आर इन्टरसेक्सन डब्लु भनेको 450 भनेर नम्बरमा दिइसकेको छ। र अब एन आर इन्टरसेक्सन डब्लु भनेको पर्सेन्टेजमा कति पर्सेन्ट आइसकेको छ हाम्रो भनेको, त्यो भनेको 50% आइसकेको छ। हामीले सल्भ गरेर निकालिसकेको छ, 50% आइसकेको छ। त्यही भएर मैले यसको सट्टा चाहिँ 50% भनेर यहाँ लेख्छु र 50% भनेको चाहिँ 450 रहेछ है भन्ने कुरा हामीले थाहा पाइयो यो। अब हामी यसलाई चाहिँ युनिटरी मेथड चाहिँ प्रयोग गर्छौँ है। हामी यसलाई चाहिँ युनिटरी मेथड प्रयोग गर्छौँ। 450% भनेको 450 रहेछ भने अब 1% भनेको कति हुन्छ भनेर हजुरहरूले इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। 450 डिभाइड बाई 50 हुन्छ। नत्र त हजुरहरूलाई सिम्पली मैले बुझाउनु पर्दाखेरि 50% भन्नु र 1 इन्टु 50 भन्नु एउटै कुरा हो है। 50 भन्नु, 50 मात्र भन्नु र 1 इन्टु 50 भन्ने कुरा एउटै हो, किन भन्दाखेरि 50 वान छ पनि 50 नै हुन्छ। र त्यसपछि लागेर यो 50 चाहिँ यहाँ मल्टिप्लाईमा छ र उता जाँदा चाहिँ के हुन्छ, is equal टूको पारि जाँदा चाहिँ डिभाइडमा हुन्छ। त्यही भएर यो यसरी बुझ्नु होला। र त्यसपछि लागेर 1% भनेको अब 450 डिभाइड बाई 50 भनेको हाम्रो चाहिँ कति आयो भन्दाखेरि 9 आयो। त्यही भएर 1% भनेको कति आयो भन्नुहुन्छ भने 9 आयो। 1% भनेको नम्बरमा चाहिँ कति रहेछ, 9 रहेछ यो क्वेसनको केसमा। त्यही भएर अब 1% भनेको 9 आइसकेपछि हामीलाई के निकाल्नुपर्छ, find the total number of farmers। Total number of farmers भनेको टोटल भनेको कति हुन्छ सधैँ पर्सेन्टेजमा चाहिँ टोटल भनेको 100% छ। भनेपछि 1% भनेको 9 छ भने टोटल भनेको अब 1% भनेको 9 छ भने 100% भनेको कति हुन्छ, 100 इन्टु 9 हुन्छ। भनिसकेपछि इन नम्बर 100 इन्टु 9 हुन्छ, which is equal to 900। भनेपछि 900 टोटल फार्मर चाहिँ कति रहेछन् भन्दाखेरि 900 जनाले चाहिँ यो सर्वेमा चाहिँ उनीहरूले टेक पार्ट गरेका रहेछन्, उनीहरूले चाहिँ भाग लिएका रहेछन्। भनेपछि 900 जना बिचमा रहेको सर्वे रहेछ। र हामीलाई चाहिँ यो क्वेसन चाहिँ पर्सेन्टेजको आधारमा दिएको थियो र हामीले चाहिँ यसलाई चाहिँ in terms of percent त हामीले क्वेसनलाई चाहिँ सल्भ आउट गरिसकेका छौँ। त्यस्तै गरी हामीले चाहिँ नम्बरको टर्ममा पनि हामीले यसलाई निकालिसकेका छौँ। र अब क्वेसनले अर्को लास्ट क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि find the number of farmers cultivating rice only। अब राइस अन्लीको लागि त हजुरहरूलाई एकदम सजिलो भइहाल्यो। According to Venn diagram rice only is 20% अथवा नम्बर अफ फार्मर्स भनेको छ 20% भनेको चाहिँ हामी कति हुन्छ भन्दाखेरि 1% भनेको कति आएको छ, 9 आएको छ। 1% भनेको चाहिँ 9 आएको छ भने 20% भनेको कति हुन्छ, 20 into 9 which is equal to 180 हुन्छ। यो चाहिँ हजुरहरू आफै पनि गर्न सक्नुहुन्छ। र यसरी नै यो पर्सेन्टेज र नम्बरको रिलेसन भएको क्वेसन चाहिँ मैले यहाँ सल्भ आउट गरिसकेको छु। हजुरहरूले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै नै हजुर चाहिँ क्वेसनसँग फेमिलियर भएर गर्न सक्नुहुन्छ।